संसदमा बैठक चल्न दिन माओवादी सकारात्मक, प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने तयारी। रतुवामाई नगरपालिका 4 का वडाध्यक्ष लुइटेल भ्रष्टाचार मुद्दामा दोषी ठहर। 14 मङ्सिरमा स्थानीय तहको उपनिर्वाचन गर्ने सरकारको निर्णय। धनराजको धन कमाउने अनेक धन्दा, यी हुन् 30 वर्षमा आधा दर्जनभन्दा बढी गरेका काण्डहरू। उठ्नुभन्दा 5 मिनट पहिले देखियो बुद्ध एयरको जहाजमा समस्या। माओवादीलाई एमालेको प्रश्न, सदनमा कसको रुलिङ मान्ने? योगेशको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म माओवादीले सदन चल्न नदिने घोषणा। प्रचण्डको जिकिर बुढा नीलकण्ठ र बालकोटमा भ्रष्टाचारको तार जोडिएपछि मलाई हटाए। सहकारी ठगीमा धनराज गुरुङमाथि अनुसन्धान गर्न संसदीय समितिको सिफारिस। रवि लामिछानेबारे के आयो निष्कर्ष, यसबारे सम्पूर्ण जानकारी। रविको संलग्नता गोर्खा मिडिया मात्र, कारबाही सिफारिस गर्ने कि नगर्ने समितिभित्र विवाद। मेटमणिको जिब्रो चिप्लिएपछि एकीकृत समाजवादीको निष्कर्ष, थप कारबाही नहुने। आज यी 5 प्रदेशमा छ भारी वर्षाको सम्भावना, यसबारे सम्पूर्ण जानकारी। जुवातास खेलेको आरोपमा गोकर्णेश्वरबाट 6 जना रङ्गेहात पक्राउ। राष्ट्रिय सभा अन्तर्गत 2 संसदीय समितिले पाए सभापति। 10 पटक प्रधानमन्त्री फेरिए, फेरिएन हेलो सरकारको दुरावस्था। कालो सूचीमा राख्न सिफारिस, 10 कम्पनीमाथि 7 दिनदेखि स्पष्टीकरणको माग। काठमाडौँबाट भरतपुर उठ्ने तयारीमा रहेको बुद्ध एयरको जहाजमा समस्या देखियो, यात्रुहरू ओह्रालियो। युद्धमा बालबालिकाको प्रयोग विरुद्ध परेको रिटलाई अग्राधिकार गरियो। कोशी प्रदेशले आयोजना गरेको कृषि एक्सपोमा 1 लाख सहभागी हुने। घिरौला र भान्टा सस्तियो, यस्तो छ कालीमाटीमा तरकारीको भाउ। सिंहदरबार र बालेनलाई नङ्गाउने कुराहरू, पानी र जामसँगै देखियो। हुम्ला बाहेक सबै जिल्लामा फैलियो डेङ्गुको संक्रमण। सहकारीको बचत हिनामिनामा रवि दोषी ठहर। 4 सहकारीको 21 करोड गोर्खा मिडियामा। रासपा राष्ट्रिय भेला 1400 प्रतिनिधि सहभागी हुने विधान र 2 प्रतिनिधि पेश गरिने। प्रचण्ड भन्छन् सरकार बनाउने र भत्काउने खेलमा माओवादी लाग्दैन, माओवादीप्रति जनताको आकर्षक बढेको छ भन्दै वर्षमान पुनको भनाई। सहकारी ठगीको लहरोमा नेता कोकोले कति खाए, यसबारे सम्पूर्ण जानकारी। सहकारीको रकम गोर्खा मिडियामा आएपछि खर्च गर्ने प्रक्रिया रवि लामिछानेको संलग्नता देखियो, लेखनाथ दाहालको भनाई। प्रतिनिधि सभाको बैठक अवरोध नगर्न माओवादीको लचक, खुल्यो अवरुद्ध डुम्रे बेसी सहरको सडक। आइसिसी विश्वकप 2 लिगमा आज क्यानाडासँग खेल्दै नेपाल। लुम्बिनी प्रदेशमा योजना आयोगको उपाध्यक्ष अर्याल नियुक्ति। यस्ता छन् मन्त्री परिषदका अन्य निर्णय। राजसभाको केन्द्रीय समिति बैठक बस्दै विधान संशोधनमा जुट्ला सहमति। बारामा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 42 जना गम्भीर रूपले घाइते। ललितपुरमा मंगलबारदेखि इन्द्रजात्रा सुरु। बाँकेमा 2 युवामाथि खुकुरी प्रहारको घटना, वडाध्यक्ष सहित 5 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। सामाखुसी खोलामा बाढी, रानीबारी क्षेत्रको सडक जलमग्न। नारायणगढ मुगलिन सडकमा 9 किलोमा सडक भासियो, यातायात एकतर्फी सञ्चालन। संसदीय सुनाई समितिले प्रस्तावित 17 राजदूतबारे असोज 2 गते निर्णय गर्ने। सुनको मूल्यले आज फेरि बनायो अहिलेसम्मकै सर्वाधिक महँगो रेकर्ड। रवि लामिछाने दोषी ठहर रहेको सहकारीको छानबिन समितिको ठहर, कारबाहीका लागि सिफारिस। यी हुन् ट्रम्पलाई गोली हानेको आरोपमा पक्राउ परेका व्यक्ति। प्रहरी समायोजन तत्काल नहुने ऐनको मस्यौदामा अर्थ मन्त्रालयको सहमति। मध्य प्रदेशमा आज सार्वजनिक बिदा, यसबारे सम्पूर्ण जानकारी। नारायणगढ मुगलिन सडक दुईतर्फी सञ्चालनमा। सञ्चार मन्त्रालय र चलचित्र विकास बोर्डबीच कार्य सम्पादन सम्झौता। निजगढमा 43 जना सवार बस पुलबाट खस्यो। कोलकाता डाक्टर बलात्कार हत्या प्रकरण, पूर्वाचार्य र प्रहरीबीच साँठगाँठको आशंका देखियो। दलितलाई खोइ भन्दै अर्धनङ्ग प्रदर्शन, निषेधित क्षेत्र तोड्न खोज्दा धकेला धकेलको अवस्था सिर्जना पैदा। विकासका लागि बलियो सरकार बनेको उपप्रधानमन्त्री पौडेलको भनाई। 28 अर्बको आइपिओ जारी गर्न निवेदन दिएका कम्पनीको नेटवर्क छानबिन हुँदै। पेट्रोलमा 4 र डिजेलमा 5 रुपियाँले घट्यो मूल्य। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिकी रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला र आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। त्यसै गरी आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने सहकारी बचत हिनामिनामा दोषी ठहर भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने दोषी देखिएका छन् भने गोर्खा मिडिया नेटवर्कमा ठूला 3 सहकारीको रकम ल्याएको विषयमा सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले लामिछानेलाई दोषी देखाएको भन्दै बताएको छ भने गोर्खा मिडिया कम्पनीका अध्यक्ष जितेन्द्र बाबु जीवी राई, प्रबन्धक निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैंकमा संयुक्त खाता सञ्चालन गरिरहेको भेटिएको समितिका एक सदस्यले हामीलाई बताउनु भएको छ भने समितिले गोर्खा मिडिया नेटवर्कले खोलेको ग्यालेक्सी टेलिभिजन सञ्चालनका लागि देशका 3 ठूला सहकारीबाट 81 करोड रुपियाँ बढी भित्राएको पनि भेटाएको बताएको छ भने लामिछाने प्रबन्ध निर्देशक रहेको समयमासम्म पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सारा सहकारीबाट 81 करोड 31 लाख रुपियाँ गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा भित्रिएको समेत समितिले ठहर गरेको छ भने समितिले यस प्रकरणमा रविसँगै 9 जनालाई कारबाही गर्नुपर्ने र आधार सहितको प्रतिवेदनमा आज संसदमा पेश गर्दैछ भन्दै बताएको छ। गोर्खा मिडियाका तत्कालीन अध्यक्ष जीवी राई पनि हाल मलेसियामा लुकेको बताएको छ भने उता रवि लामिछाने तथा गोर्खा मिडियाकै विपिन आचार्य समितिमै उपस्थिति भएर बयान समेत दिएका थिए भने रविसँगै मात्र समितिले 51वटा प्रश्न सोध्दै 9 घण्टा लामो बयान लिएको थियो भने तर रविले आफू सहकारी प्रकरणमा नमुछिएको बताएका थिए भने पोखरा गएका बेला सहकारी पीडितहरूले कालो झण्डा देखाउँदा पनि उनले नखाएको विष नलाग्ने जिकिर गरेका थिए भने समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले 3 महिना 15 दिन लामो अनुसन्धानपछि तयार पारिएको प्रतिवेदन सभामुख देवराज घिमिरेलाई प्रतिवेदनमा सोमबार बुझाउन लागेका हुन् भन्दै बताएको छ भने एमाले सांसद थापाका अनुसार नेतृत्वमा जेठ 15 गते गठन भएको संसदीय छानबिन समितिले जेठ 22 गतेदेखि आफ्नो काम थालेको थियो र सुरुमा 3 महिनाको समय लामो पाएको समितिमा भदौ 22 गतेसम्म प्रतिवेदन तयार नभएपछि 15 दिन म्याद थप समेत गरिएको थियो भन्दै बताएको छ भने समितिले सहकारी सम्बन्ध सरकारवाला सहकारी निकाय ठगी भएका भनिएका सहकारीका वर्तमान र पूर्व पदाधिकारी सहकारी ठगीको आरोप लागेका विभिन्न व्यक्तिहरूसँग गरी 63वटा बैठक गरेको थियो र समितिले शनिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल समेत गरेको थियो भने यसैबीच समिति सदस्य एवं रासपा सांसद शिशिर खनालले भने प्रतिवेदन र सबै सदस्यहरूले हेर्ने बाँकी रहेको बताएका छन् भने उनले सामाजिक सञ्जाल मार्फत प्रतिवेदन सबै सदस्यले हेरेर हस्ताक्षर गर्न बाँकी नै रहेको उनले जिकिर समेत गरेको बताएका छन्। समितिले एमाले सांसद सूर्य थापा संयोजक छन्। सदस्यमा एमालेबाट सरिता भूषाल, नेपाली काङ्ग्रेसबाट वर्दी पाण्डे, दिलेन्द्र प्रसाद बडु र ईश्वरी देवी नेउपाने, माओवादी केन्द्रबाट लेखनाथ दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुवबहादुर प्रधान छन् भन्दै प्रष्ट रूपमा बताइएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने तयारी गरेका छन् भने आज दिउँसो 1 बजेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक चल्न माओवादी केन्द्र सकारात्मक भएपछि प्रधानमन्त्री ओलीले सम्बोधनको तयारी गरेका हुन् भने आइतबारको बैठक माओवादी केन्द्रका सांसदहरूको विरोधका कारण बस्दै नबसी सूचना टाँसेर स्थगित समेत गरिएको थियो भने प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले माओवादीको सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि माओवादी सांसदहरूले त्यसमा विरोध जनाउँदै आएका छन् भने यही विवादका कारण आइतबार बैठक बस्न सकेको थिएन। संसदलाई बिना अवरोध सञ्चालन गर्ने विषयलाई सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्ष माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहितको नेताहरूसँग छलफल समेत गरेका थिए भने सो छलफलमा सभामुख घिमिरेले हिंसा शब्द अल्मलिँदा अन्य विषयहरू ओलझोलमा परेको भन्दै सांसद बैठक सञ्चालन गर्न दिन अनुरोध समेत गरेका थिए भन्दै बताएको भने माओवादी केन्द्रका नेताहरूले भने योगेश भट्टराईले आवेशमा आएर बोल्दा गल्ती भएको भन्दै आत्मआलोचना गर्नुपर्ने र सभामुखले हिंसा शब्दलाई रेकर्डबाट हटाउनु पर्ने प्रस्ताव समेत राखेका थिए र सभामुख घिमिरेले भने आफ्नो अधिकारको व्यवस्था र सांसद सञ्चालनको विगतको अभ्यास अनुसार आवश्यक निर्णय लिने बताएका थिए भन्दै प्रष्ट रूपमा बताएको हो। यसैबीच सरकारले स्थानीय तहको उपनिर्वाचन 16 मङ्सिरमा गर्ने भएको समेत बताएको छ भने आइतबार बसेको मन्त्री परिषदको बैठकले 16 मङ्सिरमा उपनिर्वाचन गर्ने निर्णय गरेको भनेर एक मन्त्रीले हामीलाई जानकारी समेत दिनुभएको भने निर्वाचन आयोगका अनुसार 3 पालिका प्रमुख सहित 29 पद रिक्त भएको छ भने काठमाडौँतर्फ किर्तिपुरतर्फ नगरपालिका तथा मोरङको गोग्राथान र दैलेखको महाबु गाउँपालिकाका प्रमुख पद रिक्त समेत भएका छन् भने दोलखाको गौरीशङ्कर, कालीकोटको नलगाड र डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिकाको उपप्रमुख पद पनि रिक्त समेत भएको बताएको छ भने रुकुम पूर्वको पुथा गाउँपालिकाको उपप्रमुख भूपेन्द्र बुढाको शुक्रबार मात्र सवारी दुर्घटनामा निधन समेत भएको छ भने पद रिक्त भएपछि औपचारिक जानकारी आएपछि त्यहाँ पनि थापा मङ्सिर 16मै उपचुनाव गर्न सकिने केपी शर्मा ओलीले समेत स्पष्ट रूपमा समेत बताएको यति बेला प्रष्ट रूपमा उनको कार्यालयले जनाएको छ।
त्यसैगरी मोरङको रतुमाई नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष तुलाराम लुइटेल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएर उनलाई पक्राउ गरेको बताएको छ भने नागरिकता लगायतका सहकारी कागजात सत्ताई सामाजिक सुरक्षा भत्तामा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 32 गते दायर गरेको मुद्दामा विशेष अदालतका वडाध्यक्ष लुइटेललाई आज दोषी ठहर समेत गरेको बताएको छ भने विशेष अदालतका न्यायाधीश द्वय टेकेन्द्र कुँवर र जितेन्द्र थापाका संयुक्त इजलासले वडाध्यक्ष लुइटेललाई भ्रष्टाचार निवारण ऐन 2069 को दफा 9 र दफा 17 बमोजिम 9 महिना कैद र जरिमाना समेत तोकेको छ भने गलत लिखित तयार गरेकोमा दफा 9 बमोजिम 10,000 रुपियाँ जरिमाना र 3 महिना कैदको साथै सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको कसुरमा सोही ऐनको दफा 17 को व्यवस्था बमोजिम थप 1,60,000 रुपियाँ जरिमाना गरेर थप 6 महिना कैद सजाय सुनाएको थियो भन्दै प्रष्ट रूपमा समेत बताएको यति बेला स्पष्ट रूपमा जानकारीमा खुल्नमा आएको छ। वडाध्यक्ष लुइटेलले 2075 सालको पहिलो कार्यक्रममा श्रीमती भुक्तानी कुमारीको नागरिकता प्रतिलिपिको विवरण कृत्य गरी सामाजिक सुरक्षा भत्ता बापतको रकम वितरण रहेको दोषी ठहर गरेको विशेष अदालतले हामीलाई जानकारी समेत दिएको बताएको छ। त्यसैगरी रतुमाई नगरपालिका 6 का वडाध्यक्ष लुइटेल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएर उनलाई कारागार जेल चलान समेत गरिएको छ भने उनी एमालेका नेता हुन् समेत भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी सामाजिक सञ्जालको उत्पत्ति भएपछि जन्मिएको वा हुर्किएको पुस्ताका लागि केही वर्षअघि मात्रै नेताहरूमा धनराज गुरुङ सुशासनका आइकन समेत थिए भन्दै बताएको भने सामाजिक सञ्जालमा उनले लेख्ने र बोल्ने शब्दहरूमा यस्ता हुन्छन् कि ती व्यक्तिलाई देशको नेतृत्व दियो भने राम राज्य नै खडा गर्नेछन्। तर पछिल्लो समय विशेष गरी उनी कानुनी न्याय तथा सांसदीय मामिला मन्त्री भएपछि भने धनराजले आफ्नो पुरानै लयमा मात्र देखेका छैनन् भने उनी विगतको हरकतहरूमा समेत उत्खनन हुँदै हुन थालेका छन्। पुराना बिर्सेकाहरू तथा नयाँले थाहा नपाएको भन्दै रातो पासपोर्ट तस्करीको धन्दा समेत उनले खोलेको समेत देखिएको छ भने न्याय मन्त्री भएका बेला जघन्य अपराधलाई माफी दिने कानुन मस्यौदादेखि प्रधानाध्यापकको ज्यान मार्न खोज्नेलाई सजाय माफी र न्यायाधीश नियुक्तमा आर्थिक चलखेलका कारण उनी पार्टीबाट बाहिर समेत विवादमा परेका थिए र संसदमा उनको चर्को आलोचना मात्र भएन र नैतिक कटघरामा समेत उनी उभिनु परेको समेत बताएको थियो भने मन्त्री भएर दागी बनेपछि धनराजले आफू बेदागी देखाउन पनि छाडेका छैनन्। 2046 सालदेखि सार्वजनिक पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गर्ने प्रस्तावमा संसदमा दर्ता गर्नेदेखि रवि लामिछानेलाई सहकारी ठगीमा कारवाही गर्ने माग राख्दै संसदभित्र एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि हातपातकै तहमा उत्रिन समेत पनि अघि बढेका देखिएका कारण उनी अहिले मानव तस्करी, रातो पासपोर्ट तस्करी, गोल्ड वेस्ट नेटवर्किङ ठगी, हाल वाइन प्रबन्धन, सहकारी बचत अपचलन, न्यायिक मन्त्री अनायिक काम भन्दै उनी विरुद्ध थुप्रै मुद्दाहरू समेत लागेको यति बेला खुल्नमा आएको छ भने उनलाई पक्राउ गरेर सोधपुछ गरेर तथा बयान लिएर उनलाई पनि कारवाही गर्न जनताको आह्वान समेत रहेको पनि यति बेला स्पष्ट रूपमा खुल्नमा आएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी र भूमाफियासँग जोडिएको तार बुढानीलकण्ठ र बालकोटतिर जोडिएको आफूलाई सरकारबाट हटाइएको बताएका छन्। झापाको बिर्तामोडमा माओवादी केन्द्रले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले भूमाफिया र भ्रष्टाचारीको तार बुढानीलकण्ठ र बालकोटतिर जोडिएपछि संसारमा केही हुँदै नभएको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको बताएका छन् भने उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचारी र भूमाफियाको फाइल धमाधम खोल्न थालेपछि अहिलेको गठबन्धन बनेको दावी समेत गरेका छन् भने उनले भनेका छन्, म तेस्रो पटक प्रधानमन्त्री बन्दा नराम्रो गर्दै नगर्ने पनि सङ्कल्प लिएको थिएँ र सामाजिक न्यायको अभियानको सरकारबाट मोर्चाबाट नै चलाउने नयाँ सङ्कल्पमा अगाडि बढेको थिएँ भन्दै उहाँले बताउनु भएको छ भने उनले राम्रो काम गर्ने नराम्रो काम गर्दै नगर्ने भन्ने सङ्कल्प लिएर सरकारमा गएकाले राम्रो काम गर्दा गर्दै प्रतिवादीहरूले सङ्ख्याको बलमा हटाएको बताएका छन् भने उनले सरकारबाट बस्दाको सीमा र अप्ठ्यारोहरूमा भएका बेला पनि केही राम्रा कामहरू समेत आफूले गरेको समेत दावी गरेका छन् भने आफू नेतृत्वको सरकारले भ्रष्टाचार र भूमाफियाहरू विरुद्ध काम गरेको समेत उनले जिकिर गरेका छन् भने उनले भनेका छन्, मेरै नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा, गिरिबन्धु टी स्टेट फाइल लगायतका खोल्दै आएको थिएँ र फरार अभियुक्तहरू पक्राउ पर्दै गएका थिए। यति बेला सङ्ख्याको बलमा मलाई हटाइयो भन्दै उहाँले बताउनु भएको छ भने उनले सरकारबाट हटे पनि पार्टी बनाउने र फेरि बहुमत ल्याउने।
अवसर आफूलाई आएको बताएका छन् भने उनले जनताका लागि माओवादीलाई साँचिएको माओवादीहरूले हेर्ने रूपमा पनि चाहेको बताएका छन् भने उनले भनेका छन्, अब जनताले साँचिएको र हिजोको जस्तै माओवादी भएको हेर्न चाहेका छन् र जनताको सेवा गर्ने जनप्रति इमान्दार भएर काम गर्ने माओवादी जनताले चाहेका छन् भन्दै बताएका छन् भने उनले केही पनि वैचारिक अन्यलता र सत्ता समीकरणका लागि पार्टी प्रदूषण भएको स्वीकारेका छन् भने उनले भनेका छन्, आफ्नो मुद्दा, आफ्नो समुदाय, आफ्नो वर्ग र आफ्नो पहिचान धमलीसँगै गएको महसुस भएको बताएका छन् भने उनले यसले क्रान्तिकारीहरूमा शहीद बेपत्ता र घाइतेहरूको परिवार र हिजोको जनमुक्ति सेनामा 1 लाखको अन्यलता र निराश बढ्दै जान थालेको पनि स्वीकार गरेको यति बेला बताएका छन्। उनले भनेका छन्, यसलाई सच्याउने के उपाय हुन सक्छ र यो पार्टीलाई क्रान्तिकारी पार्टीका रूपमा स्थापना गर्न सकिन्छ भन्ने बारेमा छलफल गरेका छौँ। हामीले नेतृत्वमा धेरै कुराहरू हुँदा पनि आफूले हेर्दा हेर्दै माओवादी विभाजन भएको पनि आफूले भोगेपछि नयाँ सङ्कल्पमा पार्टी रूपान्तरको प्रक्रिया आइपुगेको दाहालले जिकिर समेत गरेको यति बेला बताएको छ। त्यसैगरी काठमाडौँबाट चितवनको भरतपुर उड्ने तयारीमा रहेको बुद्ध एयरको हवाई जहाजमा प्राविधिक समस्या देखिएको छ भन्दै बताएको हो भने जहाजमा समस्या देखिएपछि ट्याक्सी वेकोमा रहेको यात्रुहरूलाई ओह्रालिएको समेत बताएको छ भने यो जहाजले गर्दा अन्य जहाजलाई उडान समस्या देखिएको बताएको हो भने बुद्ध एयरको 9NIT जहाज आज बिहान भरतपुर उठ्ने तयारीमा रहेको थियो भने तर प्राविधिक समस्या देखिएपछि जहाज फेरि रोकेर यात्रु ओह्राल्नु परेको तथा विमानस्थल स्रोतले हामीलाई जानकारी दिएको छ भने जसले गर्दा अन्य जहाजलाई असुविधा समेत भएको छ। अवतरण समस्या नभए पनि आन्तरिक उडान जहाजहरू उठ्न ढिलाइ भइरहेका बेला विमानस्थल स्रोतले हामीलाई जानकारी समेत दिएको छ भने यति बेला काठमाडौँदेखि भरतपुर उठ्ने तयारीमा रहेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि यात्रुहरू तल ओह्रालिएर पठाएको समेत बताएको छ। दर्शक महानुभावहरू, यति बेला काठमाडौँ मात्र होइन देशभरि र विदेशमा रहेका नेपालीहरूमाथि समेत एउटा भाष्य जबरजस्ती विकास भइरहेको छ भने नेता भनेको बालेन्द्र शाह जस्तो हुनुपर्छ। बालेन्द्रले काठमाडौँको सुन्दर बनाइरहेका छन् भने बालेन्द्रले पुराना नेताहरूलाई ठिक तहमा ल्याइरहेका छन् भन्दै नेपाली जनताहरूको चासोको विषयवस्तु बन्दै गइरहेको छ भने त्यसो त काठमाडौँको सडक कसले राम्रो बनायो भन्नेमा पनि विवाद रहेको बताएको छ भने आम जनताले नै बालेन्द्रलाई काठमाडौँलाई राम्रो बनायो भनिदिएपछि सिंहदरबारमा बडो टेन्सन भएको देखिएको छ भन्दै बताएको छ भने यही भएर सडक विभागले गल्ती गल्ती पोल पोलमा अनावश्यक रूपमा सबै अर्थात् सडक विभाजन लेख्दै हिँडेको समेत देखिन्छ भन्दै बताएको छ भने सिंहदरबारले सडकमा बालेन्द्र मात्र होइन म पनि छु भनेर देखाउन समेत खोलेको आरोप लगाएको बताएको छ भने काठमाडौँको सडक कसले बनाएको भन्ने जुगमा पनि लडाइँमा महानगरपालिका र सिंहदरबार बीच शीत युद्ध चलिरहेका यसबाट सहजै महसुस गर्न सकिन्छ। यस्तै हुन सक्थ्यो भने जतातुकै सहरको सौन्दर्य बिगार्न गरी सबै लेखिनु पर्ने थिएन भन्दै बताएको छ भने यति बेला काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँमा नेपाल सरकारले केही नहेरेको खण्डमा बालेन शाहले आक्रोश पोख्दै सडक भत्किएको र पानी जम्न थालेको विषयवस्तुलाई लिएर अहिले आफ्नो स्ट्याटस मार्फत आक्रोश समेत पोख्न पुगेका छन् भन्दै बालेन्द्र शाह बताएको छ र बालेन शाहले अहिले एकपछि अर्को गरेर टुकुचालाई पुरेर बनाएको सडक भाँसिएको एक महिना नबितिसक्दा पनि सडक विभाग ढल विकास कसैले पनि मर्मत गर्न सकेको छैन भन्दै बालेन शाहले आक्रोश समेत पोखेका छन् भने सुरुमा सडक विभागले सावधान सडक मर्मत भइरहेको छ लेखिदिएको साइबनमा राखेको थियो भने पछिल्लो सायद लाचले गर्दा विभागले त्यो हटाएको पनि आरोप लगाएको यति बेला बालेन शाहले सरकारमाथि तथा केपी शर्मा ओलीमाथि आक्रोश पोख्दै तपाईँले सहयोग गर्ने ठाउँमा, तपाईँले नै देश बनाउने ठाउँमा हाम्रो विरोध तपाईँले नै किन गरिराख्नु भएको छ भन्दै उहाँले ओलीमाथि तथा अहिलेको सरकारमाथि कडा रूपले आक्रोश समेत पोखेको समेत प्रष्ट रूपमा बताएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफ्नो पार्टीप्रति पछिल्लो दिनमा जनताको आकर्षण बढेको दावी समेत गरेका छन् भने पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा दिवंगत नेता पोष्टबहादुर बोगटीको स्मृति दिवसलाई सम्बोधन गर्दै उनले माओवादीले जनताको बीचमा थप स्थापित हुँदै गएको र आकर्षक बढाएको समेत बताएका छन् भने माओवादी केन्द्रको विषयमा चिन्ता नगर्न र सङ्ख्या नतोक्न आग्रह गर्दै पूर्व मन्त्री समेत रहेका नेता पुनले आगामी दिनमा आफूहरू थप सबल र थप समक्ष बनेर पनि विश्वास व्यक्त गरेको बताएका छन् भने नेपाली जनतालाई मूर्ख नठान्न र नहेप्न सबैप्रति समेत आलोचनासँगै सचेत समेत गराएका छन् भने आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले लोकतन्त्रको सर्भिसिङ र ब्रान्डिङ गर्न सुरु गरेको र सुशासनको पक्षमा प्रभावकारी कदम चालेको पनि नेता पुनले कथन समेत गरेको बताएका छन् भने भ्रष्टाचार र राज्य दोहन विरुद्ध पूर्वतर्फी सरकारले प्रभावकारी कदम चालेको र त्यसलाई पनि नेपाली जनताले आत्मसमाध गरेको नेता पुनको भनाइ समेत रहेको यति बेला प्रष्ट रूपमा बताएको हो।
त्यस्तै बाह्रमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने आइतबार मध्यराति निजगढ नगरपालिका वडा नम्बर 8 स्थित सडकमा ना 8 ख 1164 नम्बरको बस अनियन्त्रित भएर दुर्घटनामा परेको बताएको छ भने दुर्घटनामा परी 43 जना घाइते भएका थिए र घाइतेहरूमध्ये 8 जनालाई उपचारका लागि वीरगञ्ज स्थित नेपाल मेडिसिटी विधेयक अस्पतालमा लगेको थियो भने जसमध्ये एकजनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी प्रकाश सापकोटाले हामीलाई जानकारी समेत दिनुभएको छ भने मृतक दाङ गढुवा गाउँपालिका 5 बस्ने 45 वर्षीय चेतन राई समेत रहेको बताएको छ भने बाँकी 35 जनाको निजगढ प्रसूति अस्पताल र सिटी अस्पतालमा उपचार भइरहेको छ भने डीएसपी सापकोटाका अनुसार विराटनगरबाट दाङ जाँदै गरेको बस अगाडिपट्टि झरेपछि अनियन्त्रित भएर पल्टेको समेत बताएको हो। त्यसैगरी बाँकेमा दुई युवामाथि खुकुरी प्रहार गरेको घटनामा जिल्ला अदालत बाँकेले एकजना वडाध्यक्षसहित 5 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश समेत दिएको छ भने आइतबार न्यायाधीश दीपक घिमिरेको एकल इजलासले थुनामा रहेका राप्ती सोनारी गाउँपालिकाका वडाध्यक्ष 2 का 38 वर्षीय ज्ञानुन भनिने ज्ञानेन्द्र बहादुर ओली सहित थप 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश समेत दिएको अदालतले सूचना समेत जारी गरेको बताएको छ भने अधिकारी मल्लका अनुसार राप्ती सोनारी 2 का 32 वर्षीय बम भन्ने चुडमणि ओली र 32 वर्षीय रत्न भण्डारी, 37 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर डाँगी र नेपालगञ्ज उपमहानगरपालिका 6 का 31 वर्षीय बाला भनिने सन्तोष गुप्तालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश समेत दिएको बताएको छ भने नवीन भण्डारी भनिने नवीन गुरुङ, ऋषि भनिने पूर्णचन्द्र देवकोटा, आगमान प्रताप सिंह, विशाल बस्नेत र नारायण डाँगी भनिने नारायण डिसी समेत फरार रहेको बताएको छ भने बाँकेको राप्ती सोनारी गाउँपालिका 5 बिनौना चोकमा भदौ 1 गते शनिबार बेलुकी करिब 7:30 बजेतिर राप्ती सोनारी 2 का 28 वर्षीय सन्दीप विष्ट र बेजनायत 7 परशुरामका 28 वर्षीय सुलभ मल्लमाथि एक समूहले आक्रमण समेत गरेको थियो भने भारतको लखनऊमा 2 जना घाइतेको उपचार समेत भइरहेको बताएको हो। त्यसैगरी भारी वर्षाका कारण काठमाडौँको सामाखुसी खोलामा बाढी आएको छ भने आइतबार बेलुकी करिब 7 बजेतिर लगातार भएको वर्षाका कारण सामाखुसी खोलामा बाढी आएको भन्दै बताएको छ भने बाढीले रानीबारी हुँदै सामाखुसी निस्किने सडक पुरै जलमग्न समेत भएको छ भने खोला किनारका घरहरूमा बाढी समेत पसेको छ भने मानिसहरू घरबहिन निस्किएर भल समेत छेक्न प्रयत्न गरिरहेको पनि प्रयास निरर्थक भइरहेको समेत बताएको छ। सामाखुसी खोलामाथिको ढक्कन अघिल्लो वर्ष मात्रै काठमाडौँ महानगरपालिकाले खोलेको थियो र वर्षाले सामाखुसीको सडक पनि जलमग्न समेत भएको बताएको छ भने चक्रपथको विस्तारका लागि दायाँमा खनिने सडकमा पानी भरिएको छ भने मुख्य सडकमा पनि भल बगेको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले पानी पोखरी क्षेत्रमा पनि पछिल्लो 3 घण्टामा 61.2 मिलिलिटर वर्षा समेत मापन गरेको छ भने काठमाडौँको बुढानीलकण्ठमा 59 मिलिलिटर र कपनमा 38.6 मिलिलिटर वर्षा समेत भएको पुष्टि समेत गरेको बताएको छ। त्यसैगरी नयाँ ऐन प्रहरी मस्यौदाको अर्थ मन्त्रालयले पनि सहमति दिएको छ भने गृह मन्त्रालयका अनुसार सहमतिका लागि पठाएको मस्यौदाको अर्थबाट सुझावसहित सहमति प्राप्त भइसकेको बताएको छ भने अर्थबाट आएको मस्यौदालाई हाल कानुन मन्त्रालयमा पठाइएको छ भने अब कानुन मन्त्रालयले पनि सहमति दिए लोकसेवा आयोगबाट सहमति लिने पनि मन्त्री परिषदमा बैठक गर्ने गृहमन्त्री रमेश लेखकले बताएका छन् भने मन्त्री परिषदको त्यसपछि छलफलका लागि संसदमा प्रश्न समेत उठाउने गरेको छ भने संसदबाट पारित भए पनि नयाँ प्रहरी ऐन लागू हुनेछ। अहिले प्रहरीमा 2012 सालदेखि नै ऐन समन्वयनमा छ। उक्त ऐन समन्वयन सार्वजनिक नभएको भन्दै प्रहरीमा धेरै व्यवस्था परिवर्तन गरेर नयाँ ऐन ल्याउन लागि भन्दै गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ भने गृहमन्त्री रमेश लेखकले अब एक महिनाभित्रमा ऐनको मस्यौदा संसदमा पेश गर्ने तयारी भइरहेको बताएका छन् भने तर उक्त ऐनमा प्रहरी संयोजनको विषय छैन भन्दै बताएको छ भने तत्कालीन सङ्घीय प्रहरीले नै बलियो बनाउने र समायोजनको विषयमा थप छलफल गरेपछि टुङ्गोमा पुग्ने तयारी गरेको गृह मन्त्रालयले उच्च स्रोतले दावी समेत गरेको यति बेला जानकारी समेत पाइएको बताएको हो। त्यसैगरी आइसिसी विश्वकप लिग 2 अन्तर्गतको नेपालले आज क्यानाडासँग खेल्दैछ भन्दै बताएको छ भने क्यानाडाको आन्टेरियम नेपाली समयअनुसार आज बेलुकी 7:45 खेल सुरु हुनेछ भन्दै बताएको छ भने लिग 2 अन्तर्गत ओमान र क्यानाडा विरुद्धको त्रिकोणात्मक सिरिज खेल्ने भदौ 25 गते नेपाली टोली प्रस्थान समेत गरेको थियो भने त्रिकोणात्मक एक दिवसीय सिरिज असोज 10 गतेसम्म चल्दैछ। नेपालले दोस्रो खेल असोज 2 गते ओमानसँग खेल्नेछ भन्दै बताएको छ भने असोज 6 गते फेरि क्यानाडासँग र असोज 8 गते पुनः ओमानसँग खेल्दैछ भन्दै बताएको छ भने एक दिवसीय सिरिजपछि असोज 12 गते क्यानाडामै नेपालले त्रिकोणात्मक T20 series खेल्नेछ भन्दै बताएको। त्रिकोणात्मक T20 series खेलेपछि नेपाल टोली अमेरिका भ्रमणमा जानेछ र त्यहाँ नेपाल अमेरिकी र स्कटल्यान्ड बीचमा खेल सुरु हुनेछ भन्दै बताएको। अमेरिका भ्रमणमा पनि नेपालले लिग 2 को त्रिकोणात्मक सिरिज र T20 त्रिकोणात्मक सिरिज गरी दुई सिरिज खेल्नेछ। T20 लिगको सिरिज अमेरिकाको टेक्सास स्थित हुनासमानको पिर्सर भन्नेमा तय समेत भएको छ भने सबै खेलमा अमेरिकाको स्थानीय समयअनुसार बिहान 10:30 र नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुने समेत हुनेछ भन्दै बताएको छ भने तालिका अनुसार लिग T20 को नेपाली 27 अक्टोबरमा कार्तिक 11 अमेरिकासँग, 29 अक्टोबरमा कार्तिक 13 र स्कटल्यान्डसँग, 2 नोभेम्बरमा कार्तिक 17 फेरि अमेरिकासँग र अन्तिम खेलमा 4 नोभेम्बरमा कार्तिक 19 गते स्कटल्यान्डसँग प्रतिस्पर्धा हुनेछ भन्दै बताएको हो। त्यसैगरी सुनको मूल्यले आज फेरि अहिलेसम्मकै सर्वाधिक महँगो रेकर्ड कायम गरेको छ भने विगत 3 दिनदेखि सुनको मूल्य लगातार बढिरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन तोलामा 500 रुपियाँ बढेर 1,57,300 रुपियाँ पुगेको बताएको छ भने आइतबार सुन प्रति तोला 1,56,800 रुपियाँ थियो र सुनको आज कायम हुने अहिलेसम्मकै सबैभन्दा महँगो भएको बताएको छ भने शुक्रबार एकै दिन 3,000 रुपियाँले बढेर सुन प्रति तोला 1,96,300 रुपियाँ पुगेको थियो र त्यति बेला सुन लगातार सुनको मूल्यमा नयाँ रेकर्ड बनाइरहेको छ। चाँदीको मूल्य पनि आज बढेको छ भने आज चाँदी तोलामा 1,915 रुपियाँ कायम भएको छ भने हिजो चाँदीको मूल्य 1,900 थियो भन्दै बताएको हो। चाँदी आज तोलामा 15 रुपियाँले बढेको समेत नेपाल सुनचाँदी महासङ्घले जनाएको छ। त्यसैगरी अमेरिकी राष्ट्रपति निर्वाचन उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि फेरि गोली प्रहारको प्रयास भएको छ भने फ्लोरिडामा एक गल्फ कोर्समा ट्रम्पमाथि AK-47 जस्तो देखिने हतियारबाट आक्रमण प्रयास भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ भने गत असारमा पनि फिलिपिन्समा चुनावी अभियानका क्रममा भाषण गरिरहेका बेला ट्रम्पमाथि गोली प्रहार भएको थियो भने गोली लागेर उनको कानमा घाउ समेत बनेको थियो। गोली प्रहार गर्ने व्यक्ति पनि सुरक्षा कारबाहीमा मारिएका थिए र त्यति बेला केही बेर आराम गरेर पनि उनी पुनः राष्ट्रपति निर्वाचनको अभियानमा सक्रिय भएका थिए र न्युयोर्क टाइम्सका अनुसार यसपटक फ्लोरिडामा बेस्टमा बीचको गल्फ कोर्स नजिकै इडोमा एक AK-47 जस्तो देखिने बन्दुक ट्रम्पमाथि तर्साएको अवस्थामा एक व्यक्ति पक्राउ परेका छन् र पक्राउ पर्नेमा 58 वर्षीय यान बेल्सी समेत रहेको बताएको छ। उनी पक्राउ परेपछि त्यस क्षेत्रमा एउटा कालो गाडी, गोप्रो क्यामेरा, झोला र आगो निभाउने प्रयोग गरिने उपकरण पनि फेला परेको थियो र अमेरिकी जासुसी संस्था एबिमीका अनुसार ट्रम्पको हत्या गर्ने प्रयास भइरहेको देखिएको जस्तो देखिन्छ भन्दै बताएको छ भने अल जजिराले ट्रम्प दोस्रो पटक हत्या प्रयासबाट जोगिएको बताएको छ। त्यसैगरी नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य घटाएको छ भने इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य घटेर आए पनि नेपालमा पनि मूल्य समायोजन निगमले जनाएको छ भने नयाँ पेट्रोलमा प्रति लिटर 4 र डिजेल मट्टीतेलमा 5 रुपियाँ घटेको बताएको छ भने जसअनुसार नयाँ मूल्य पेट्रोलको प्रति लिटर पहिलो वर्गमा 1.56.50, दोस्रोमा 158 र तेस्रोमा 159 रुपियाँ भएको बताएको छ भने त्यस्तै डिजेल मट्टीतेलको प्रति लिटरमा पहिलो वर्गमा 146.50, दोस्रोमा 148 र तेस्रोमा 149 रुपियाँ भएको निगमले जानकारी समेत दिएको छ। पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, आमेलखानगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज छन् भने दोस्रोमा सुर्खेत र दाङ पर्दछन्। त्यस्तै काठमाडौँ, पोखरा र दिपायल पर्दछन् भन्दै घटको मूल्य आज रातिदेखि लागू हुनेछ भन्दै नेपाल आयल निगमले हामीलाई जानकारी समेत दिएको बताएको हो। त्यसैगरी दलित खै भन्दै सङ्घीय राजधानी काठमाडौँ माइतीघरमा नयाँ बानेश्वर स्थिति अर्धनङ्ग प्रदर्शन समेत गरेको बताएको छ भने संविधानले दलित समुदायको अधिकारलाई विभिन्न र हक र अधिकारको व्यवस्था गरे पनि सरकारले कार्यान्वयन नगरेको भन्दै दलित अभियन्ता खगेन्द्र सुनारको नेतृत्वमा आज युवाहरूले अर्धनङ्ग प्रदर्शन समेत गरेका हुन् भने 38 दिनदेखि हात खुट्टा र घाँटीमा नेल लगाएर काठमाडौँ माइतीघरमा निरन्तर धरना दिइरहेका सुनारको समर्थनमा उत्रिएका युवाहरूले अर्धनङ्ग भएर विरोध प्रदर्शन समेत गरेका छन् भने माइतीघरबाट अर्धनङ्ग र्याली निकालेपछि उनीहरूले बानेश्वरमा प्रदर्शन समेत गरेका थिए र प्रदर्शनका क्रममा संविधान बनेर दलित खै लोकतन्त्र आयो, दलित खै लगातारका नाराहरू समेत लगाएका थिए भने माइतीघरदेखि नाराबाजी सहित बानेश्वर पुगेका प्रदर्शनकारीहरू र प्रहरीबीच बानेश्वरमा केही धकेलाधकेल पनि भएको थियो र अर्धनङ्ग अवस्थामा प्रदर्शनकारी निषेधित क्षेत्रमा पनि अघि बढ्न खोजेपछि प्रहरीले उनीहरूलाई रोक्ने क्रममा रोकथाम धकेलाधकेल गर्न भनेको थियो र अभियन्ता सुनारले प्रदर्शन समेत जारी कारण उनलाई पनि नेपाल प्रहरीले पक्राउ गर्ने योजना समेत बनाइरहेको बताएको छ। त्यसैगरी हाल मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानको उत्तरतर्फ र पूर्वतिर सरदर स्थानको आसपासमा अव्यवस्थित रहेको छ भने अहिले देशभर मनसुनी वायुको प्रभावसँगै पश्चिम बङ्गाल र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव समेत देखिएको बताएको छ भने यति बेला सोमबार बिहान देशभरको मनसुनी न्यून चापीयदेखि साधारणतया बदली रहेको र केही ठाउँमा समेत भारी वर्षा समेत भएको थियो भने आज दिउँसो पनि देशभर आंशिकदेखि साधारणतया बदली रहेको थियो। कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा दिउँसो पनि मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भएको थियो भने कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा भने दिउँसो धेरै भारी वर्षाको सम्भावना समेत रहेका कारण वर्षा भएको थियो। कोशी प्रदेशका तराई तथा मधेस प्रदेशका केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ भने आज राति पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी प्रदेशका तराईका तथा मधेस प्रदेशका थोरै स्थानहरूमा भने हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले सोमबार बिहान 6 बजे जारी गरेको बुलेटिनमा उल्लेख समेत गरेको बताएको छ। त्यसैगरी सोमबार कालीमाटी फलफुल तथा तरकारी बजारमा अघिल्लो दिनको तुलनामा केही तरकारी सस्तिएको छ भने टाटेसिमी 13, चिचिन्डा 14, घिरौला 18, लाम्चे भान्टा 14 तथा डल्ले भान्टा 22% घटेको बताएको छ भने कालीमाटी फलफुल तथा तरकारी बजारमा विकास समितिका अनुसार टाटेसिमी प्रति किलो अधिकतम 70, चिचिन्डा 35, घिरौला 70, लाम्चे भान्टा 35 र डल्ले भान्टा 40 रुपियाँमा कारोबार भएको छ भने घिउ सिमी, भिन्डी, डल्लो च्याउ भने केही महँगिएको छ भने स्थानीय घिउ सिमी प्रति किलो 60 र भिन्डी 30 रुपियाँ प्रति किलोमा कारोबार भएको छ भने तिते करेला 60, लौका 50, ताने बोडी 50, इस्कु प्रति तोला 30 रुपियाँ रहेको समेत समितिले जनाएको छ भने प्याज प्रति किलो अधिकतम 125 रुपियाँमा छ भने ठुलो गोलभेडा अधिकतम प्रति किलो 60 रुपियाँ छ। रातो आलु 72, स्थानीय गाजर 100, स्थानीय काउली 100 रुपियाँमा प्रति किलोमा कारोबार भएको छ भने डल्ले च्याउ 350, राजा च्याउ 300, कुरेलो 450, कन्या च्याउ 200 तथा बेक्राउली 130 रुपियाँमा प्रति किलोमा कारोबार भइरहेको जनाएको छ। त्यसैगरी हुम्ला बाहेक देशको सबै जिल्लामा डेङ्गु फैलिएको छ भने इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार देशभर 77 जिल्लामध्ये हुम्ला बाहेक 76 जिल्लामा डेङ्गु फैलिएको बताएको छ भने देशभर 9486 जनामा डेङ्गु पुष्टि भएका मध्ये 6 जनाको मृत्यु भएको छ भने यो तथ्याङ्क माघ दोस्रो सातायता हो भन्दै बताएको छ भने गण्डकी प्रदेशमा सबैभन्दा बढी 4539 जना सङ्क्रमित रहेका छन् भने सबैभन्दा कम कोशीमा 1027 जनामा डेङ्गु समेत देखिएको बताएको छ। डेङ्गु एसिड जातको लामखुट्टाको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग भन्दै बताएको छ भने डेङ्गु भाइरसबाट सङ्क्रमणकालीन लामखुट्टेको टोकाइले सर्दछ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने चिकित्सकले बताएका छन् भने एसिड जातका लामखुट्टाले सङ्क्रमणकालीन व्यक्तिको अर्को व्यक्तिमा डेङ्गु सार्ने गर्दछन् भन्दै डेङ्गुबाट जोगिन लामखुट्टेको टोकाइबाट जोगिनु उत्तम हुने चिकित्सकको सुझाव समेत रहेको बताएको छ। त्यसैगरी सशस्त्र युद्धमा बालबालिकाको उद्धारका लागि युद्ध अपराध घोषणा गर्न माग गर्दै परेको रिटलाई सर्वोच्च अदालतले अग्राधिकार दिएको छ भने अधिवक्ता डाक्टर ज्ञानेन्द्र बस्नेत र रामकृष्ण मास्केलले 2052 फागुनदेखि 3 मङ्सिर 2063 सम्म माओवादी नेतृत्वमा भएको सशस्त्र युद्धमा बालबालिकाको प्रयोग भएको भन्दै त्यसलाई युद्ध अपराध घोषित गरी संलग्नलाई कारबाही माग गर्दै 28 भदौमा रिट समेत दायर भएको थियो भने आइतबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले सो रिट राष्ट्रिय महत्त्वका भएकाले अग्राधिकारका रूपमा राख्न आदेश जारी समेत गरेको भने रिट निवेदकले आन्दोलन वा कुनै पनि राजनीतिक परिवर्तनका नाममा भविष्यमा कुनै पनि बालबालिकालाई प्रयोग गर्ने आँट नगरून् भनेर युद्धमा बालबालिकाको प्रयोगलाई युद्ध अपराध घोषणा गर्न माग गरेको बताएको छन् भन्दै प्रष्ट रूपमा बताएको हो। दर्शक महानुभावहरू, त्यसैगरी आजका मुख्य मुख्य समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष अपडेट तथा मुख्य मुख्य समाचारको साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरूमाझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।